नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र म ज्योतिष हरि अधिकारी र स्वागत छ तपाईँहरूलाई जगदम्बा सिमेन्ट मार्गदर्शनमा। ज्योतिष शास्त्रसँग सम्बन्धित कुराहरू म तपाईँहरूलाई प्रेजेन्ट गर्छु नै। एभ्री डे फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्म हामी लाइभ उपस्थित हुन्छौँ नै र तपाईँको हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफ, एडुकेसनको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराकानीहरू म तपाईँहरूलाई प्रेजेन्ट गर्छु नै। र हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015, 015922016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थ एकुरेट चाहिन्छ। यदि तपाईँले आफ्नो बर्थ डिटेल्स एकुरेट प्रोभाइड गर्नु भएन भने तपाईँको फ्युचरको प्रेडिक्सन पनि एकुरेट आउन गाह्रो हुन्छ। त्यसैले जन्मेको साल, महिना, गते, जन्मस्थान यी सम्पूर्ण कुराहरू तपाईँले हामीलाई एकुरेट बताउनु पर्ने हुन्छ र यी चिजमा एकुरेसी आयो भने मात्रै प्रेडिक्सनमा एकुरेसी आउँछ। तपाईँले हामीलाई आफ्नो घरमा टेलिभिजनबाट, एप्लिकेसन्सहरूबाट, लाइभ एप्लिकेसन्सबाट, त्यसै गरी फेसबुक लाइभहरूबाट हेर्नै राख्नु भएको छ। केही कमेन्ट्सहरू छ, जिज्ञासा छ भने तपाईँले राख्न सक्नुहुन्छ। म ती तपाईँका कमेन्ट्सहरू, तपाईँका जिज्ञासाहरूलाई आन्सर्सहरू गर्ने कोसिस गर्ने रहेको छु र कल गरेर आफ्नो बारेमा मात्र नभएर अरू सम्पूर्ण चिजको बारेमा, ज्योतिषशास्त्रकै बारेमा, योसँग सम्बन्धित कुनै पनि इम्पोर्टेन्ट कुराहरूको बारेमा जान्नु, बुझ्नु, थाहा पाउनु छ भने तपाईँले एकदमै मजाले सोध्न सक्नुहुन्छ र हामीलाई कल गर्न सक्नुहुन्छ। हामी विभिन्न खालको टिप्सहरूमा पनि जान्छौँ, जस्तै कि हेल्थ टिप्स, स्टडी टिप्स, त्यसै गरी वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्सहरूको कुराकानी गर्छौँ। मैले हिजोको प्रोग्राममा एउटा कुराहरू बोल्दा बोल्दै तपाईँहरूलाई टाइम नपुगेर छोडेको थिएँ, त्यो थियो तन्त्र विद्याको बारेमा। यो तान्त्रिक के हो, तन्त्र विद्या भनेको के हो र तन्त्र विद्याको कारणले गर्दाखेरि हुन्छ के र यो खास मान्छे तान्त्रिक बन्ने कसरी हो भन्ने कुराको बारेमा छ। जस्तै कि यसलाई थोरै इलाबोरेट गर्न चाहन्छु म तन्त्र विद्याको विषयलाई आजलाई पनि। तन्त्र विद्याको जुन सब्जेक्ट छ तन्त्र, मन्त्र अनि यन्त्र भन्ने गरिन्छ। यन्त्रहरूको प्रयोग हुन्छ ज्योतिषशास्त्र, वास्तुशास्त्र, तान्त्रिक तन्त्रशास्त्रमा। त्यसै गरी यहाँ मन्त्रहरूको उच्चारण हुन्छ, मन्त्रहरूको पालना हुन्छ अनि तन्त्र विद्याको पनि पालना हुन्छ। अब यो तन्त्र विद्या चाहिँ विभिन्न सिद्धि गरेर, ध्यान गरेर, त्यसै गरी विभिन्न खालको कुराहरूमा एक्सपेरिमेन्ट गरेर विभिन्न ज्योतिषीहरूले, विभिन्न तान्त्रिकहरूले आफूलाई तन्त्र विद्यामा पोख्त बनाउनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको वाणी, जस्तै कि बोलेको कुराहरू ठ्याक्कै मिल्ने, पुग्ने, उहाँहरूले केही भन्नुभयो भने मिल्ने। र अर्को एउटा कनेक्सन छ तन्त्रको, सबैभन्दा स्ट्रङ कनेक्सन। तन्त्र भन्ने बित्तिकै यो आत्मा भन्ने कुरा ढक्क अगाडि आएर बस्छ। आत्मा र तन्त्रसँगको रिलेसनसिप के छ भन्ने कुरा हो। जस्तै कि साइन्स र एस्ट्रोलोजी अथवा तन्त्रको कुरालाई अलिकति म कम्प्लिट गर्न चाहन्छु, जोड्न चाहन्छु। साइन्समा के भन्छ भन्दाखेरि मान्छेले सम्झेको कुरा, देखेको कुरा अथवा सुनेको कुरालाई सपनामा देख्छ अथवा गर्न नपाएको कुरा, गर्न नसकेको कुरा, गर्न खोजेको कुरालाई सुत्दाखेरि एउटा बडी रेस्ट गर्दाखेरि रेस्ट बडीले र रेस्ट माइन्डले एउटा इमेजिनेसन गर्छ र त्यो इमेजिनेसन नै that is a dream भनेर भनिन्छ। त्यो हो ड्रिम भनेर साइन्सले भनिन्छ। तर यसमा अर्को के कुरा छ भन्दाखेरि जब हामी सपना देखिरहेका हुन्छौँ, एक्ज्याक्टली सपना देख्दाखेरि हामी मुभ भएर आउँदैनौँ, हाम्रो शरीर एउटै ठाउँमा होल्ड भइरहेको हुन्छ, कसैलाई पनि याद हुँदैन। सपना देख्दाखेरि हाम्रो बडीको पोजिसन कुन स्थितिमा छ, हामी कुन स्थितिमा सुतिरहेका छौँ, कुन स्थितिमा निदाइरहेका छौँ भन्ने कुरा चाहिँ हामी निदाइसके पछाडि हाम्रो बडीलाई थाहा हुँदैन, ब्रेनलाई थाहा हुँदैन। रेस्ट गर्दाखेरि त हामीलाई थाहा हुन्छ हामी कुन ठाउँमा गएर रेस्ट गरिरहेछौँ, कुन अवस्थामा रेस्ट गरिरहेछौँ भन्ने कुराहरू थाहा हुन्छ। जब मान्छेले सपना देख्न थाल्छ अथवा चाहिँ निदाउँछ, सपना देख्न थाल्छ, सपना देख्न थालिसके पछाडि मान्छेको बडी एउटा ठाउँबाट अर्को ठाउँमा मुभ नगर्न पनि सक्छ, बडी कस्तो कन्डिसनमा र कस्तो पोजिसनमा छ भन्ने कुरा थाहा नहुन सक्छ। त्यसैले त कसैले केही गर्यो भने झसिङ्ग भइन्छ, ए कहाँ छु भन्ने टाइपको मान्छेलाई फिल हुन्छ सपना देखेर बिउसिँदाखेरि। भनिन्छ कि विज्ञानमा यही कुराहरू हो, जस्तै कि गर्न नसकेको कुरा, गर्न खोजेको कुरा, मान्छेले रेस्ट माइन्डले एउटा इमेजिनेसन गर्छ र धेरै देखेको कुरा, धेरै सुनेको कुरा, केही विषयमा कुरा भयो भने राति त्यसलाई सपनामा भिजुअलाइज गर्ने कुरा छ भनेर भन्छ। भने अर्को विज्ञानले के भन्छ भन्दा जस्तै कि हाम्रो शरीरमा आत्मा हुन्छ, यदि आत्मा हामी सुत्दाखेरि हाम्रो बडी एकदमै रेस्ट अवस्थामा पुग्दाखेरि, निदाउँदाखेरि हाम्रो शरीरबाट आत्मा निस्केर जान्छ। आत्मा निस्केर गएर आत्माले गरेको एक्टिभिटिजहरूलाई नेगेटिभको फर्ममा देख्छौँ र त्यो चाहिँ कसैले याद हुन्छ, कसैले याद नहुन पनि सक्छ। अनि सोल can एकदमै पास्टमा पनि जान सक्छ, प्रेजेन्टमा पनि जान सक्छ, यो फ्युचरमा पनि जान सक्छ। हामीले कति इमेजिन नगरेको कुराहरू पनि सपनामा देखिरहेको हुन्छौँ। कसैको मृत्यु भएको कुराहरू हामीले इमेजिन नगरेका हुन सक्छौँ, कसैको मृत्यु भएको देखिरहेको हुन्छौँ, केही घटना घटेको देखिरहेको हुन्छौँ। यो हाम्रो शरीरबाट सोल निस्केर गएर गरेको एक्टिभिटिजलाई हामीले चाहिँ नेगेटिभको फर्ममा, सपनाको फर्ममा देख्छौँ र कतिपय व्यक्तिहरूले यसलाई स्मरण गर्न सक्नुहुन्छ, कतिपय व्यक्तिहरूले यसलाई स्मरण गर्न सक्नुहुन्न। र आत्मा पनि हुन्छ र आत्मा निस्केर जान्छ र त्यसले गरेको एक्टिभिटिजहरू हामीले देख्छौँ र भन्ने कुरा जुन छ, यो बेलामा शरीरबाट सोल निस्केर गइसकेपछि शरीर कम्प्लिटली सबकन्सियस अवस्थामा रहन्छ, माइन्ड सबकन्सियस अवस्थामा रहन्छ। हामीले चाहिँ एकदमै कन्सियस पनि हुँदैन, अनकन्सियस पनि हुँदैन, मिडको फर्ममा हुन्छ सबकन्सियस। त्यो बेलामा चाहिँ हाम्रो बडी कुन पोजिसनमा र कुन पोस्चरमा छ थाहा छैन। हाम्रो सोलले गरेको कुराहरूलाई हामीले इमेजिनेसन, सपनाको फर्ममा, जसले सपना भनिन्छ त्यो फर्ममा देख्छौँ। अब यो एकदमै सपनाको कुराहरू कसैको मिल्छ, कसैको मिल्दैन। विभिन्न खालको सपनाहरूको मिनिङ छुट्टै हुन्छ। आगो लागेको देखियो भने त्यसको अर्थ अर्कै हुनसक्छ, पानीको सिन देखियो भने त्यसको अर्थ अर्कै हुनसक्छ। डिफ्रेन्ट खालको कन्डिसन छ सपनामा पनि। अनि जुन अब यो छुट्याएँ मैले एउटा साइन्टिफिक सपनाको डेफिनेसन, अर्को तरिकाको सपनाको डेफिनेसन। त्यसैले सुत्ने कोठामा ऐना राख्यो भने चाहिँ मान्छेलाई ऐठन लाग्ने अथवा चाहिँ निद्राबाट झस्की उठ्न गाह्रो हुने, निदाइसके पछाडि उठ्न गाह्रो हुने भन्छ। किनकि ऐना मिररलाई स्लिपिङ रुममा राख्यो भने सोल आउँदाखेरि कन्फ्युज हुन्छ भन्ने कुराहरू छ, सोलको कुरा छ। यदि सोल नहुने हो भने चाहिँ कुनै पनि मेडिकल साइन्समा अथवा कुनै पनि टेक्नोलोजिकल साइन्समा जुन हामीले ह्युमन बडीको पोस्चरहरू सबै रेडी गरेर त्यसलाई हार्टबिट गराएर लाइभ गराउन सक्नुपर्ने हो, रेस्पिरेसन दिएर हार्टबिट गराएर, किनकि आजभोलि सबै चिजहरू ट्रान्सप्लान्ट गर्न सजिलो छ र थुप्रै चिजहरू बनिसकेका पनि छन्। त्यो गरेर कसैलाई लाइफ दिन सक्नुपर्ने हो र लाइफ पाउनुको लागि शरीरमा केही न केही चिज हुन्छ, त्यसलाई तपाईँले सोल भन्नुहोस् अथवा त्यसलाई लाइफ भन्नुहोस् अथवा कुनै पनि एउटा चिज भन्नुहोस्। धेरै अगाडि सोलको डेमोन्स्ट्रेसन पनि गरिएको थियो र थुप्रै वर्ष अगाडि डेमोन्स्ट्रेसन गरिएको थियो। एउटा डेड हुन लागेको व्यक्तिलाई चाहिँ सिसाभित्र राखेर उसको डेथ भइसक्छ। डेथ भइसकेपछि उसको नाकबाट सानो एउटा धुवाँ जस्तो केही चिज निस्किन्छ, त्यसैलाई सोल भनेको छ र त्यो एकदमै मुभ हुन खोज्छ, सिसामा ठोकिन्छ, यताउता ठोकिन्छ, मुभ हुन खोज्छ, बडी डेड हुन्छ, मुभ हुन खोज्छ, मुभ हुन खोजिसके पछाडि त्यो बाहिर निस्किन पाउँदैन, नपाइसके पछाडि त्यो भित्र फेरि नाकबाटै भित्र जान्छ र त्यसको मान्छेको होस आउँछ। एकछिन पछाडि फेरि त्यो फर्स्टली गएर सिसा फोडेर आउट भएर जान्छ। त्यसैले सोलको कुराहरू छ कतै न कतै भन्ने छ। अनि तन्त्र विद्या, अब यसलाई विश्वास भन्ने या साइन्टिफिक भन्ने सोलसँग कनेक्टेड छ, तर मेरो एनालाइसिसमा तन्त्र विद्या कस्तो हुनुपर्छ होला भन्ने लाग्छ भन्दा एज अ साइन्टिफिक, जस्तै कि तान्त्रिकहरू भनेको यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो बडीलाई चाहिँ अचेत अवस्थामा राखेर माइन्डलाई चेत अवस्थामा राख्न सक्ने। जस्तै कि हामीले निदाएर जुन सपना देख्छौँ, सपनामा देखेको कुराहरूलाई त हाम्रो बडीले, हाम्रो ब्रेनले गाइड गर्न सक्दैन, तर तान्त्रिक यस्तो क्वालिटी हुनुपर्छ तान्त्रिकमा जसले चाहिँ यतिकै मेडिटेट गर्दा गर्दै अथवा यतिकै बस्दा बस्दै आफ्नो सोल बाहिर निकालेर अनि आफू निन्द्राको फर्ममा गएर सोलले गरिरहेको एक्टिभिटिज माइन्डले आफ्नो सोललाई गाइड गर्न सक्ने जोमा क्षमता र क्यापेबिलिटी छ, त्यो मान्छे चाहिँ रियल तान्त्रिक हो। र त्यसको लागि सिद्धि गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ, आत्माहरू भएको ठाउँमा जानुपर्छ। त्यसैले आर्यघाटहरूमा अथवा चाहिँ मसान घाटहरूमा गएर बस्ने र यी प्र्याक्टिसलाई अगाडि बढाउने काम तान्त्रिकहरूले गर्नुहुन्छ। र अब यसको युजेस के त? कतै कुनै कुनै व्यक्तिहरूलाई चाहिँ विभिन्न खालको सुत्दाखेरि प्रब्लम हुन्छ, हेल्थमा प्रब्लम हुन्छ अथवा केही समस्याहरू हुन्छ भने त्यसरी हिल गर्न सक्ने क्यापेसिटी, कुनै पनि मान्छेले सपनामा कुनै पनि मान्छेको छिर्न सक्ने र त्यहाँ गएर केही एक्टिभिटिजहरू गर्न सक्ने, यो कुरा सुन्दाखेरि एकदमै अविश्वसनीय पनि लाग्न सक्छ, तर कतिपय मान्छेहरूले चाहिँ फेस गरेको कुराहरू पनि हुनसक्छ। र यसको पछाडि यो यत्तिकै होइन, यसको पछाडि यदि कोही मान्छे रियल तान्त्रिक भयो भने यो कारणले गर्दाखेरि चाहिँ रियल तान्त्रिक हुनुपर्ने हुन्छ भन्ने इक्जाम्पल र भन्ने प्रुफ्स मैले तपाईँलाई बताएको हो। नत्र भने म यतिकै तान्त्रिक हुँ, यो मन्त्र हानेर पानी छर्केर यो खाना दिएर मोहनी लगाउने, मन्त्र जाल गराउने, यो सब चिजहरूमा चाहिँ म विश्वास गर्दिनँ। र जुन यसको साइन्टिफिक रिजनिङ छ, तन्त्र कोही तान्त्रिक रियल भयो भने यसरी हुनुपर्छ र यसले यदि काम गर्छ भने यो तरिकाले काम गर्नुपर्छ भन्ने मेरो पर्सनल मान्यता हो। र तपाईँहरूलाई के लाग्छ यो विषयमा तपाईँहरूले भन्दै गर्नुहोला। र यसको अरू पनि कुराहरू छन् र सबै कुराहरू मैले तपाईँलाई डिटेलिङ गर्न सक्दैन अहिलेको टाइममा, त्यसैले यी कुराहरूलाई बिस्तारै म तपाईँलाई जानकारी दिने नै छु तपाईँको क्वेरिज अनुसार। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी कलतर्फ जान चाहन्छौँ र टेलिफोन लाइनमा कोही हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो,
नमस्कार, म जनक भण्डारी सुर्खेतदेखि सर।
सुर्खेतबाट जनकजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु सर।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै लागि सर।
आफ्नो बारेमा जान्न चाहनुहुन्छ?
हजुर।
हजुर, हजुरको जन्ममिति बताइदिनुहोस् प्लिज।
2046 साल 3 महिना 7 गते।
हजुर, 7 गते।
हजुर, साँझको 6:25।
ओके, साँझको 6:25 जन्मिनुभयो। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
सुर्खेत सर।
सुर्खेतमा जन्मिनुभयो। मकर राशि हो, बुधबार जन्मिनुभयो तपाईँ।
हजुर सर।
ओके, र तपाईँले आफ्नो अहिले के गरिराख्नु भएको छ रिसेन्टली? अहिले तपाईँ
मैले अहिले बिजनेस गरिरहेको छु सर।
बिजनेस कस्तो चलिरहेछ? ठिकै चलिरहेछ।
ठिकै छ सर।
केसँग सम्बन्धित बिजनेस हो यो भन्न मिल्छ?
यो इलेक्ट्रोनिक सबै यो स्टिल।
इलेक्ट्रोनिक्स प्लस स्टिललाई कम्बाइन गरेर बिजनेस गरिराख्नु भएको छ।
हजुर, यो हजुर कम्बाइन छ, यो वाटर फिल्टर सम्बन्धी हो, वाटर प्युरिफायर सम्बन्धी।
ओके, वाटर फिल्टरसँग सम्बन्धित पनि छ।
हजुर।
हस्, ठिक छ। र पढाइको ठाउँमा राहु भन्ने ग्रह गएर बसिरहेको थियो, पढाइ के भयो? बिचमा ग्याप अथवा ब्रेक गरिदिनु त भएन नि?
एकचोटि ब्रेक भएको थियो,
हजुर, अनि फेरि कन्टिन्यू गर्नुभयो?
अलिक गरेको छैन सर।
गर्नुभएको छ, अहिले रोकिराख्नु भएको छ त्यहीँनिर। त्यसपछि कुण्डलीमा विवाहको योग थियो, कुण्डलीमा विवाह गरिसक्नु भयो र?
हजुर।
ओके, विवाह गरिसक्नु भयो। सन्तानहरू जन्मिनु भएको छ अहिले?
छ एउटा छोरा।
एकजना दुईजनासम्मको योग हो, एकजना जन्मिनु भएको छ, ठिक छ। अहिले तपाईँ आफ्नो बुवा आमादेखि थोरै डिस्टेन्समा त बस्नु भएको छैन नि?
छैन छैन, सँगै।
सँगै बसिराख्नु भएको छ नि, होइन?
हजुर।
ओके, ठिक छ। र तपाईँको कुण्डलीमा यो 2075 र 76 साल अलिकति जग्गा जमिन घर धन सम्पत्ति जोडजाडको योग छ, केही प्लानिङ छ?
अहिले त केही छैन, अब यो बिजनेस गरौँला, त्यसपछि चाहिँ अब के हुन्छ।
75 र 76 साल जे होस् पोजिटिभ छ, ठिक छ। यी कुराहरू मैले तपाईँलाई सोधिनै हालेँ। तपाईँको पर्सनल केही क्वेरिजहरू छ भने मलाई भन्नुहोस् प्लिज।
यो सबै सम्पूर्ण सर, अब सबै कुरा अब के के छ सबै भनिदिनु पर्ला सर, मैले त के भन्नुपर्ने अरू।
हाम्रो प्रोग्राम कहिलेदेखि हेर्न सुरु गर्नुभएको?
म पहिल्यैदेखि हो सर हेर्ने।
ओ ओके, हस्, thank you very much call गर्नुभयो, धन्यवाद तपाईँलाई।
हजुर। हजुर।
राशि तपाईँको मकर, तपाईँको जन्मबार बुधबार र वृश्चिक तपाईँको लग्न, वृश्चिक लग्न हुनाले वृश्चिक राशि तपाईँको लागि राम्रो। कुनै काम गर्दा वृश्चिक राशि भएका मानिसहरूसँग मिलेर गर्न सक्नुहुन्छ, पोजिटिभ हुन्छ। र केही कुराहरू त मैले तपाईँलाई बताइ नै हालेँ। पढाइको पार्ट तपाईँको इन्कम्प्लिट भयो र बिजनेसलाई अगाडि बढाउँदै हुनुहुन्छ भने बिजनेसमा पिकअप कस्तो छ र जुन सब्जेक्ट तपाईँले चुज गर्नुभएको छ बिजनेसको लागि त्यो सब्जेक्टलाई हामीले एनालाइसिस गर्ने हो भने तपाईँले चुज गर्नुभएको बिजनेस ठिकै हो, तर कुण्डलीमा 2074देखि 77 सालसम्म बिजनेस राम्रो जानेछ। 77 साल पछाडि केही अब्सट्याकल्सहरू आउन सक्छ, बिजनेसलाई बन्द गर्नुपर्ने स्थिति अथवा तपाईँले नेक्स्ट बिजनेसको लागि अप्सन खोज्नुपर्ने स्थिति आउन सक्छ। 77 सालसम्म चाहिँ यो बिजनेसलाई कन्टिन्यू गरिराख्नुहोस्। यही बिजनेसले तपाईँलाई धन सम्पत्ति केही प्राप्त गराउँछ र त्यसले तपाईँले घर जग्गा जमिनका कार्यहरूमा हेल्प सपोर्ट गर्न सक्नुहुन्छ, फ्यामिलीलाई आफूले पनि गर्न सक्नुहुन्छ। श्रीमान श्रीमतीको रिलेसनसिपको कुराकानी गर्ने हो भने माङ्गलिक दुईवटा विवाहको योगहरू त्यस्तो केही पनि छैन वैवाहिक जीवनमा, त्यसैले वैवाहिक जीवन राम्रोसँग नै अगाडि बढ्छ। मङ्गलको पोजिसन स्ट्रङ छ, मङ्गलको पोजिसन स्ट्रङ भएको कारणले गर्दा तपाईँको नामबाट बेटर भनेको इलेक्ट्रिकल चिजहरू राम्रो नै हो र फ्युचरमा गएर कुनै पनि जग्गा जमिनसँग सम्बन्धित काम, घर कन्स्ट्रक्सन निर्माणको कामहरू, किनबेचको कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। यी खालको कार्यले तपाईँलाई धेरै पोजिटिभिटीतर्फ लैजान्छ। सूर्य र शुक्रको कम्बिनेसन छ तपाईँको कुण्डलीमा। जब सूर्य अनि शुक्र एउटै लेभलमा कम्बाइन हुन्छ, छोराछोरी सन्तान दुवैजना राम्रो हुन्छन् र सन्तानबाट पोजिटिभ पनि हुन्छ। कुण्डलीमा विदेशको यात्राको योग पनि छ तपाईँको र विदेशको लागि तपाईँले यदि प्लान गर्दै हुनुहुन्छ भने घुमफिरको लागि 77 सालसम्म जान सक्नुहुन्छ, तर पर्सनल सेटलमेन्टको लागि आफ्नो सम्पूर्ण कुराहरू त्यहाँ गएर सेटल गर्नको लागि र करियर सेटअप गर्नको लागि जान चाहनुहुन्छ भने 77 सालदेखि 80 सालको बिचमा विदेश भ्रमणको मुभमेन्टलाई तय गर्न सक्नुहुन्छ। लक्की नम्बर तपाईँको लागि रहेको छ 1, लक्की कलर तपाईँको लागि रातो हो, दिशा तपाईँको लागि पश्चिम, सबभन्दा राम्रो बार तपाईँको लागि वेनसडे रहेको छ। Thank you very much for your call. र ढिला नगर र नेक्स्ट कलरतर्फ जान चाहन्छु म। जगदम्बा सिमेन्ट मार्गदर्शनमा को हुनुहुन्छ स्वागत गरौँ। हेलो,
हेलो
हजुर नमस्कार।
गुरु दर्शन हजुर,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वीरगन्जबाट युवराज गिरी बोल्दैछु हजुर।
युवराजजी सन्चै हुनुहुन्छ?
आराम हजुर,
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा जानकारी लिन्छु हजुर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
म 2046 साल ज्येष्ठ 2 गते, ज्येष्ठ 9 गते
ओके, 2 गते ज्येष्ठ, 9 गते ज्येष्ठ 2046 साल जेठको 9 गते जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
10:35 बेलुका,
बेलुका 10:35 जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
वीरगन्ज गुरु,
वीरगन्ज। धनुराशि हो तपाईँको?
धनु राशि गुरु,
सोमबार जन्मिनु भएको हो।
10:35,
10:35 पछाडि भन्दै हुनुहुन्छ। 2046 साल जेठको 9 गते 10:35 सोमबार धनुराशि।
ज्येष्ठ 9 गते हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
पहिला मेरो करियर गुरु, अनि म अहिले चाहिँ अटोमोबाइल कम्पनीमा जब गर्दैछु, सेल्स एन्ड मार्केटिङको।
हजुर,
मेरो फ्युचर कस्तो छ र एब्रोडको लाइफको लागि पनि प्लानिङ छ मेरो।
अब्रोडको लागि प्लानिङ गरिराख्नु भएको छ।
हजुर गुरु,
अब्रोड कता, कुन डिरेक्सनमा, कुन कन्ट्रीमा जाने विचार गर्नुभएको छ तपाईँले?
अब कन्ट्री त ठुलै प्लानिङ गरेको, अब के हुन्छ।
हजुर, ओके, ठिक छ। अनि रिसेन्टली अहिले जब गरिराख्नु भएको छ होइन?
रिसेन्टली अहिले अटोमोबाइल कम्पनीमा सेल्स एन्ड मार्केटिङ फलामको लाइनमा गरिरहेको छु।
ओके
अब कस्तो छ करियर, या त अर्को सेक्टरमा सिफ्ट हुँदा राम्रो हुन्छ, के छ मेरो ओभरअलमा यसो विचार गरिदिनु पऱ्यो हजुरले।
ओके, हस्। हामीलाई प्रोग्राम कहिलेदेखि हेर्ने स्टार्ट गर्नुभएको छ?
धेरै भयो गुरु, कति दिनदेखि ट्राई गर्दै थिएँ, बल्ल आज लक बाई चान्स लाग्यो।
ए हस्, हामीलाई हेर्दै गर्नुहोला र तपाईँको सम्पूर्ण कुराहरू म तपाईँहरूलाई बताउँछु नै। Thank you very much for your call. राशि धनु रहेको छ तपाईँको र मकर तपाईँको लग्न रहेको छ।
Welcome sir.
त्यसै गरी कुण्डलीमा मकर लग्न भएको कारणले गर्दा मकर राशि तपाईँको लागि बेटर हुन्छ, राम्रो। द्वितीय तिथिमा जन्म भएको छ, सेकेन्ड तिथि द्वितीय तिथि, द्वितीय तिथिमा माछा मासु नखाएर शुद्ध रहनुहोला। यसले तपाईँको हेल्थ कन्डिसनलाई राम्रो गर्छ। जन्मेको बार सोमबार भयो, चन्द्रमा थोरै कमजोर 0 डिग्रीमा चन्द्रमा कमजोर भएको कारणले गर्दाखेरि कुनै पनि स्टार्ट गर्यो, नयाँ कामहरू स्टार्ट गर्नुभयो अथवा इन्भेस्टमेन्ट गर्ने कामहरू चाहिँ सक्सेसफुल नहुन सक्छन्। त्यसैले केयरफुल हुनु जरुरी छ। कुनै पनि लगानी इन्भेस्टमेन्ट आफ्नो नामबाट गर्दा ख्याल गर्नु पर्यो। यदि तपाईँ लगानी गर्न चाहनुहुन्छ, बिजनेस गर्न चाहनुहुन्छ भने मदर आमाको नामबाट गर्न सक्नुहुन्छ। आमाको नामबाट गर्नुभएको व्यापार व्यवसाय तपाईँको लागि बेटर रहन्छ। शनि र चन्द्रमाको कम्बिनेसन विदेशको यो कुण्डलीमा राम्रो छ, तर कहिले जाँदा विदेशको लागि कहिले ट्राई गर्दा राम्रो हुन्छ भन्ने कुरा छ। विदेश यदि तपाईँ जान चाहनुहुन्छ भने 75 सालको मङ्सिरको 15 गते पछाडि, 2075 साल मङ्सिरको 15 गते पछाडि 2076 सालको कार्तिकको 27 गतेसम्म यो डेटभित्र तपाईँ विदेशको लागि घुमफिर, भिजिट, भ्रमण अथवा आफ्नो करियरलाई बिल्डअप गर्नको लागि पनि जाने प्लान गर्दै हुनुहुन्छ भने ओके राम्रो छ, जान सक्नुहुन्छ र पश्चिमतिरको दिशाको देश जान सक्नुहुन्छ। तर अप्लाई अप्रोच गर्दाखेरि मङ्सिरको 15 गते 2075 सालभन्दा बिफोर नगर्नुहोला, आफ्टर 2075 साल मङ्सिरको 15 गते गर्नुहोला, यो तपाईँको लागि राम्रो रहनेछ। कुण्डलीमा राहु ग्रह दाँतको ठाउँमा गएर बसिरहेको छ। दाँतसँग सम्बन्धित प्रब्लम, टिथहरूमा, टुथमा प्रब्लम्सहरू आउने र त्यसै गरी तपाईँको घाँटीमा प्रब्लम्सहरू आउने, चिसोबाट प्रब्लम्सहरू आउन सक्ने सम्भावना, त्यसैले हेल्थको टेक केयर गर्नुहोला। सकिन्छ भने शनिबार शनिबारको दिनमा माछा मासु, लसुन प्याज नखाएर भेजिटेरियन रहनुहोला। यसले तपाईँको हेल्थ कन्डिसनलाई राम्रो गर्दै अगाडि बढाउनेछ। विवाहको लागि हेर्ने हो भने कुण्डलीमा लभ म्यारेजको योग छ, लभ म्यारेजलाई नै अगाडि बढाउन सकिन्छ। यसमा प्रब्लमेटिक कन्डिसन कुनै पनि आउनेवाला छैन, किनकि माङ्गलिक दुईवटा विवाह, डिभोर्स यी खालका कन्डिसनहरू कुण्डलीमा छैनन्। त्यसैले तपाईँ विवाह लभ म्यारेजमा अगाडि बढ्न सक्नुहुन्छ। 26 वर्षको उमेर पछाडि गर्दा राम्रो भन्ने हो। 26 वर्ष तपाईँ क्रस भइसक्नु भएको छ र तपाईँले विवाह गर्न सक्नुहुन्छ, प्रब्लम छैन। बुवाआमासँगको रिलेसनसिप सम्बन्ध कुण्डलीमा सामान्य नै छ, माइनर चोटपटकको योग छ, त्यसैले आफ्नो हेल्थको केयर गर्नुहोला। लामो यात्रा गर्दाखेरि, ट्राभल राइड ड्राइभ गर्दाखेरि आफ्नो हेल्थको विशेष ख्याल गर्नु जरुरी छ। शनि र चन्द्रमाको कन्डिसनले गर्दाखेरि सानो कुराले गर्दाखेरि धेरै मान्छेलाई इफेक्ट पर्ने, सानो कुरालाई धेरै सोच्ने र सानो सानो कुराले गर्दाखेरि मान्छे आत्तिने, डिप्रेस हुन सक्ने सम्भावना हुन्छ। त्यसैले यसको टेक केयर गर्नुहोला। सुत्दाखेरि सिरानीलाई दक्षिणतिरको डिरेक्सनमा राखेर सुत्ने पोजिसन मिलाउनु भयो भने यसले राम्रो गर्नेछ। कुण्डलीमा शुक्र र बुधको अर्को कम्बिनेसन, जब शुक्र र बुधको नेक्स्ट कम्बिनेसन हुन्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि जुन बिजनेस तपाईँले गरिराख्नु भएको छ, जुन जबमा तपाईँ हुनुहुन्छ मार्केटिङ सेक्टरमा, यो मार्केटिङ सेक्टरले तपाईँलाई राम्रो नै गर्छ, नराम्रो नेगेटिभिटी छैन यसमा। लकी नम्बर तपाईँको लागि 1 अनि 7, लकी कलर तपाईँको लागि रेड कलर, डिरेक्सन तपाईँको लागि पश्चिम, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। Thank you very much for your call, धन्यवाद कल गर्नुभयो। ओके, र विभिन्न खालको कुराकानीहरू हामी गर्ने रहेका छौँ जगदम्बा सिमेन्ट मार्गदर्शनमा र तपाईँहरूलाई हामी विभिन्न इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट टिप्सहरू पनि प्रोभाइड गर्ने रहेका हुन्छौँ। अहिले भने पालो भएको छ टिप्सको सेगमेन्टमा। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूलाई स्वागत छ र टिप्सको सेगमेन्ट छ यो। टिप्स सेगमेन्टमा हामी स्टडी टिप्सतर्फ तपाईँहरूलाई लिएर जाँदैछौँ र स्टडी टिप्समा पढाइसँग सम्बन्धित विभिन्न खालको महत्त्वपूर्ण इम्पोर्टेन्ट टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु स्टुडेन्ट्सहरूको लागि। स्पेसली स्टुडेन्ट्सहरू हामी जहिले पनि पढाइको लागि मेहनत, कोसिस, प्रयास गरिरहेका हुन्छौँ। कुनै कुनै यस्तो टिप्सहरू आओस् जुन टिप्सले गर्दाखेरि हाम्रो पढाइ राम्रो होस् भन्ने खालको सोच विचारहरू पनि हुनसक्छ। अब तपाईँ पढ्नै जानुहुन्न, पढ्न मनै लाग्दैन तपाईँलाई, अथवा तपाईँले कुनै पनि बुक्सहरूलाई खोलेर हेर्दै हेर्नुहुन्न भने तपाईँलाई केही टिप्स फलो गराएर यत्तिकै अटोमेटिकली मान्छेलाई रोबोट जसरी लगेर बुक्स खोलेर पढ्न पठाउने गराउन सकिँदैन। तपाईँले इन्ट्रेस्ट दिनुभयो र 10 मिनट तपाईँ पढ्न सक्नुहुन्छ, क्यापेबिलिटी 10 मिनट्सको छ भने त्यसलाई हामीले 30 मिनटसम्म इलाबोरेट गराउन सक्छौँ केही टिप्सहरू फलो गराएर। जस्तै कि स्टडीको लागि मैले सिम्पल केही टिप्सहरू बताउने गरिरहेको छु र हामीले हरेक दिन नयाँ नयाँ टिप्सहरू तपाईँलाई बताइ पनि रहेका छौँ र पहिला बताएका टिप्सहरूलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। youtube.com/मार्गदर्शनमा गएर थुप्रै खालका टिप्सहरू छन् र आजलाई भने म तपाईँलाई पढाइसँग सम्बन्धित एउटा अलिकति स्पेसिफिक टिप्स बताउन गइरहेको छु। जस्तै कि कुनै पनि सब्जेक्ट पढ्ने विद्यार्थी किन नहोस्, चाहे तपाईँ म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, अकाउन्ट पढ्दै हुनुहुन्छ, अथवा बच्चा हुनुहुन्छ, अथवा ठुलो हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, आफ्नो पढाइलाई तपाईँ राम्रो गर्न चाहनुहुन्छ एडुकेसनलाई भने एडुकेसनलाई राम्रो गर्नको लागि हाम्रो नर्मली सिम्पली एउटा कुरा के छ भन्दाखेरि, जस्तै कि तपाईँको जुन पढ्ने कोठा छ, पढ्ने कोठाको अरेन्जमेन्ट तपाईँले कस्तो गर्नु पर्यो भन्दाखेरि एक्वेरियमको इम्पोर्टेन्स छ यहाँनिर। किनकि एक्वेरियमको इम्पोर्टेन्स किन छ भन्दाखेरि फिस तपाईँले राख्नुभयो, माछा तपाईँले पालन गर्नुभयो आफ्नो पढ्ने कोठामा, सानो एक्वेरियम राखेर माछा राख्नुभयो भने त्यसले बृहस्पतिसँग सम्बन्धित र चन्द्रमासँग सम्बन्धित राम्रो ऊर्जा दिन्छ। त्यसले कोठाभित्र गजकेसरी योग डेभलप गर्ने काम गर्छ। भनेको माछा जस्तै कि मीन राशि, मीन राशिमा माछाको सिम्बल हुन्छ। किन माछाको सिम्बल हुन्छ मीन राशिमा भन्दा यो मीन राशिको सिम्बलाइज गर्छ माछाले र मीन गभर्न गर्छ बृहस्पति ग्रहले र बृहस्पति ग्रह हो एडुकेसनसँग रिलेटेड ग्रह, शिक्षासँग रिलेटेड ग्रह। त्यसैले फिस जुन हुन्छ स्पेसली बृहस्पतिको अङ्कमा 7वटा अथवा 9वटा फिस, स्पेसली 9वटा फिस तपाईँले राख्न सक्नुहुन्छ पानीमा। पानीले चन्द्रमालाई कन्ट्रोल गर्छ, फिसले बृहस्पतिलाई कन्ट्रोल गर्ने भयो भने पछाडि चन्द्रमा र बृहस्पति सँगै भएको जस्तो हुने भयो। त्यसले गजकेसरी योग डेभलप गर्ने भयो। अनि यो गजकेसरी योग भएको कारणले गर्दाखेरि पढाइमा मान्छेको कन्सन्ट्रेट हुने गर्छ। तपाईँले आफ्नो घरको आफ्नो स्टडी रुमको नर्थ इस्टको कर्नरमा सानो बल राखेर त्यहाँनिर पानी अनि केही माछाहरू राख्ने गर्नुभयो। बिहिबारको दिन यसलाई स्टार्ट गर्नुभयो, थर्सडेको दिन भने बिस्तारै तपाईँ त्यो रुममा जाँदाखेरि, त्यो रुममा बस्दाखेरि तपाईँले 10 मिनट पढ्नुहुन्थ्यो भने 25 minute, 20 minutes, 30 minutes, 1 hour तपाईँको कन्सन्ट्रेसन पावर बढ्दै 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 जान्छ र तपाईँले आफ्नो स्टडीमा राम्रो सक्सेस हासिल गर्न सक्नुहुन्छ। त्यसैले एक्वेरियमले पनि, फिसले पनि तपाईँको स्पेसली स्टडीको पार्टलाई एकदमै राम्रो गर्छ, किनकि माछा बृहस्पतिसँग कनेक्टेड हो भनिन्छ नि। माछाको तपाईँले मासु खानुभयो अथवा माछाको तेल युज गर्नुभयो भने ब्रेनको पावर पनि स्ट्रङ हुन्छ, माइन्ड स्मरण शक्ति पनि राम्रो गर्छ भनेर भनिन्छ फिसले। त्यसैले फिस कनेक्टेड विथ बृहस्पति ग्रह र बृहस्पति ग्रहसँग कनेक्टेड भएको कारणले गर्दाखेरि यसले हाम्रो ब्रेनको क्वालिटी, त्यसै गरी हाम्रो स्टडीको क्षमतालाई राम्रो गर्छ। सिम्पली माछा पाल्ने कुरा गर्नुभयो भने घरको वास्तुलाई पनि मिलाउनमा यसले हेल्प गर्छ र तपाईँको स्टडीको पार्ट पनि राम्रो हुँदै नै जानेछ। यो थियो आजको लागि तपाईँहरूको लागि स्टडी टिप्समा स्टडी टिप्स, एक्वेरियमको इम्पोर्टेन्स स्टडीमा। यस्तै इम्पोर्टेन्ट टिप्सहरू म तपाईँलाई प्रोभाइड गरिरहेको हुन्छु, नयाँ नौलो टिप्सहरू, राम्रो टिप्सहरू प्रोभाइड गरिरहेको हुन्छु, जसलाई सुन्नुभयो, मनन गर्नुभयो, एनालाइसिस गर्नुभयो भने लाइफमा थुप्रै खालको सेक्टरमा थुप्रै खालको पोजिटिभ चेन्जेसहरू तपाईँले लिएर आउन सक्नुहुन्छ। अहिलेलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट कमर्सियल ब्रेकको। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ तपाईँहरूलाई। हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। तपाईँलाई ज्योतिष शास्त्रको बारेमा कुराकानीहरू बताइ नै रहेको छु, इम्पोर्टेन्ट टपिक्सहरूमा मैले कुराकानीहरू गरि नै रहेको छु। तपाईँ हामीलाई विभिन्न ठाउँबाट विभिन्न तरिकाले हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई हेर्दै गर्नुहोस्। हामी फ्राइडे आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्मको सार्प मर्निङ टाइममा हामी प्रेजेन्ट हुन्छौँ नै र तपाईँहरूलाई तपाईँको लाइफमा पोजिटिभिटी ल्याउनको लागि कुराकानी गरिरहेका छौँ। एभ्री मर्निङ तपाईँले केही नयाँ चिज थाहा पाउनुभयो, केही नयाँ कुरा तपाईँले सुन्नुभयो भने पोजिटिभिटी हाम्रो शरीरमा, हाम्रो हेल्थमा, हाम्रो फ्यामिलीमा, हाम्रो विवाहमा, सन्तानमा, सबै चिजमा प्रोग्रेस हुँदै जानेछ। सबैलाई राम्रो होस् भन्ने हाम्रो इच्छा छ। कुनै पनि मान्छेको प्रब्लम्सहरू त आउँछन्, प्रब्लमै नआओस् भन्ने त छैन। हाम्रो प्रब्लम्सहरू आउँछन्, तर प्रब्लम्सहरू कम आउन् र प्रब्लम्सहरू सल्युसनतर्फ जाउन् भन्ने हाम्रो मेन थिम रहेको छ। त्यसैले हामी तपाईँको जन्म मितिबाट तपाईँको लाइफको बारेमा लाइफ काउन्सिलिङ गरिरहेका छौँ एस्ट्रोलोजिकल्ली। र हामीलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँहरूलाई थाहा छँदैन छ, 015192015, 015192016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा काउन्सिलिङ गर्न सक्नुहुन्छ। हाम्रो भिडियोजहरू युट्युबमा जा गएर हेर्न सक्नुहुन्छ। थुप्रै टपिकमा मैले बोलेको पनि छु र थुप्रै चिजहरू बोलेको छु। युट्युबमा जानुहोस् र मार्गदर्शन लेख्नुहोस्, त्यहाँ जानुभयो भने तपाईँले हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ थुप्रै कुराहरू र तपाईँहरूलाई पनि केही कुराहरू थाहा पाउन अथवा सेयर गर्नु, आफूलाई भएको नलेजलाई सेयर गर्नु मन छ भने हाम्रो युट्युबमा गएर कमेन्ट्स गर्नुहोला, सेयर गर्नुहोला। त्यसलाई हामी प्लेस दिनेछौँ, प्लेटफर्म दिनेछौँ फर स्योर। कोही कलर हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो,
हेलो, हजुर नमस्कार।
नमस्कार। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म मोरङको उल्लाबारीबाट सुजाता बास्कोटा बोल्दैछु।
सुजाताजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2055 साल 9 महिना 9 गते
9 महिना 9 गते 2055 साल, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
12:35 दिउँसोको।
ओके, 12:35 जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर उलाबारीको मोरङै हो।
ओके, मोरङमा जन्मिनु भयो। राशि तपाईँको कुम्भ राशि हो, बिहिबार जन्मिनु भएको हो।
हजुर हो त।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ आज मसँग?
हजुर परिवारसँगको सम्बन्ध अनि आफ्नो श्रीमानसँगको सम्बन्ध अनि पढाइ कस्तो हुन्छ होइन?
विवाह गरिसक्नुभयो तपाईँले?
हजुर।
ए, कहिले गर्नुभयो तपाईँले विवाह?
1 इयर हुन्छ हौ अब वैशाखमा।
1 वर्ष हुन्छ।
हजुर।
भने पछाडि विवाह गर्दाखेरि तपाईँले कुण्डली मिलाएर चेक गरेर गर्नुभयो कि विवाह चेक नगरेर कुण्डली नमिलाएर गर्नुभयो?
हजुर कुण्डली मिलाइवरी गरेको त।
कुण्डली मिलाएर गर्नुभएको थियो।
हजुर।
त्यसो भए ठिकै छ। लभ म्यारिज हो?
होइन त।
अरेन्ज म्यारिजै गर्नुभयो?
हजुर।
ओके, कुण्डली मिलाएरै गर्नुभयो। मिलाउँदाखेरि त्यहाँ केही पूजापाठहरू गरेर अथवा केही ट्रिटमेन्टहरू गरेर गर्नुभयो या यत्तिकै गर्नुभयो मिलाएर मात्रै?
हजुर पूजापाठ गरेरै गरेको। मङ्गल ग्रह भन्नुभयो अनि फेरि के अरे दुईटा बिहे जस्तो भनेर सूर्यसँग यस्तो बेलसँग बिहा गरेरै गरेको।
माङ्गलिक छ कुण्डली, त्यसैले यसमा अलिकति सोच्नुपर्ने छ। हजुरको फ्यामिलीमा कसैले दुईवटा विवाह गर्नुभएको छ? हजुरबुवा, मामा घरको हजुरबुवा, कसैले?
हजुर मामा घरको भन्दा पनि यता घरको चाहिँ हजुरबाको पनि हजुरबाले गर्नुभएको थियो अरे।
घरको?
ए, हजुरबुवाको पनि बुवाले हजुरबुवाले गर्नुभएको थियो अरे।
हजुर।
ओके, ठिक छ। यो कुराको बारेमा म तपाईँलाई एकैछिनमा जानकारी दिन्छु। अरू के के चिज थाहा पाउन चाहनुहुन्छ तपाईँ आफ्नो बारेमा?
हजुर, पढाइबाट पनि कस्तो हुन्छ सोध्नुपर्ने थियो होइन। अनि मेन चाहिँ श्रीमानसँग अलिकति राम्रो नहुने, परिवारसँग नहुने, अनि त्यस्तै सबै सोध्नुपर्ने थियो।
ओके, हुन्छ, यो कुराहरू म तपाईँहरूलाई बताउँछु। हाम्रो प्रोग्राम हेर्नुहुन्छ?
हजुर, हेर्छु त, धेरै हेर्छु, धेरै फोन ट्राई गर्न खोजेँ, कहिले लागेन, आज चाहिँ लकले नै साथ दिएर लाग्यो जस्तो लाग्यो।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई, हामीलाई कल गर्नुभयो, हामीलाई हेर्दै गर्नुहोस् र तपाईँको यी डिटेल इन्फर्मेसन मैले पाएँ, तपाईँलाई म बताउन गइरहेको छु केही कुराहरू। Thank you very much for your call.
हुन्छ, thank you.
राशि कुम्भ, बिहिबार षष्ठी तिथिमा जन्मिनु भएको छ। माङ्गलिक योग थियो कुण्डलीमा, विवाह तपाईँले गरिहाल्नुभयो। अब राम्रो कसरी बनाउने भन्नेतर्फ जानु पर्यो होइन। विवाह नगर्नु भएको भए त तपाईँलाई थुप्रै आइडियाजहरू थिए, 26 वर्ष पछाडि गर्ने अथवा कुण्डलीमा मङ्गलको पोजिसन मिलाएर गर्ने अथवा विभिन्न खालको उपायहरू थियो। अब गरिसके पछाडि त्यो भन्नु व्यर्थ छ। तपाईँले के गर्न सक्नुहुन्छ, अब मङ्गललाई राम्रो गर्नुहोस्। मङ्गल ग्रहलाई जति राम्रो गर्नुहुन्छ त्यति अब तपाईँको वैवाहिक सम्बन्ध, विवाह गरेर जानुभएको परिवारसँगको रिलेसनसिप राम्रो हुँदै जानेछ। मङ्गललाई राम्रो गर्ने कसरी भन्ने कुरा छ। मङ्गललाई राम्रो गर्नको लागि तपाईँले स्पेसली 3-4 पोइन्ट्स म तपाईँलाई बताउँछु, फलो गर्नुहोला। मङ्गलबारको दिनमा माछा मासु खानु भएन, नम्बर 1। नम्बर 2, अरेन्ज कलरलाई शरीरमा धेरै लगाउनु पर्यो, सुन्तला रङको कपडाहरू, सुन्तला कलरको ड्रेसहरूलाई धेरै लगाउनु पर्यो। थर्ड नम्बरमा मङ्गल ग्रहको लागि स्पेसली तपाईँले मुङ्गा भन्ने पत्थर हुन्छ, रत्न, यो मुङ्गा भन्ने पत्थरलाई मुटुलाई टच हुने गरेर शरीरको टेम्परेचरसँग सेम हुने गरेर धारण गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ। फोर्थ नम्बरमा पञ्चामृत, दुध, दही, घी, मह, चिनी पञ्चामृत बनाएर तपाईँले हरेक मङ्गलबार बिहान खाली पेटमा एक एक चम्चा खान सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा, चन्द्रमा र केतुको कम्बिनेसन छ कुण्डलीमा 12औं स्थानमा, जसले गर्दाखेरि तपाईँको स्टडीमा प्रब्लम्सहरू आउने, बिचमा पढाइ रुक्ने, इन्कम्प्लिट हुने र चाहिँ टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू आउन सक्छ। सूर्यलाई आइतबारको दिनमा जल चढाउने गर्नुहोला। आइतबारको दिनमा सूर्य उदाइसके पछाडि तामाको भाँडामा जल दिनुहोस् र सूर्यलाई जल चढाउनुहोस्, जलको बिचबाट सूर्यलाई हेर्नुहोस्। यो तपाईँले रेगुलर फलो गर्दै जानुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। सूर्य र शुक्रको कम्बिनेसन छ, भोलि तपाईँले कुनै पनि बिजनेस गर्नुभयो भने राम्रो देखिन्छ र बिजनेस गर्दाखेरि कुनै पनि तपाईँले खानेकुरासँग सम्बन्धित चिजको बिजनेस होस् अथवा तपाईँले कुनै पनि खेलकुदसँग रिलेटेड चिजहरूको बिजनेस, जस्तै कि स्पोर्ट्स सामग्रीहरूको बिजनेसहरू तपाईँको लागि राम्रो हुन्छ, यो सेक्टरमा जाँदा राम्रो हुन्छ। विदेशको लागि प्लान गर्नुभएको छ भने विदेशको योग अहिले राम्रो छैन। 2080 विक्रमसम्म 2080 साल पछाडि तपाईँको बिजनेस विदेशको योग राम्रो छ। विदेशमा तपाईँ पूर्वतिरको डिरेक्सनको कन्ट्रिजहरूमा जान सक्नुहुन्छ। त्यो तरिकाले अगाडि बढ्नुभयो, मुभ गर्नुभयो भने एकदमै राम्रो छ, पोजिटिभ छ। र तपाईँको लागि लकी नम्बर रहेको छ लकी नम्बर 9, लकी कलर तपाईँको लागि पहेँलो, लकी डिरेक्सन तपाईँको लागि उत्तर र पश्चिम, सबैभन्दा राम्रो बार तपाईँको लागि बिहिबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. र नेक्स्ट कलरतर्फ जान चाहन्छु, ढिला नगरेर कहाँबाट को बोल्दै हुनुहुन्छ स्वागत गरौँ। हेलो हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते गुरु, म सिन्धुलीबाट रन्जु कार्की।
ओके ओके, सन्चै हुनुहुन्छ?
सन्चै, हजुरको फोनै लाग्दैन अहिलेदेखि होइन, मैले ट्राई गरेँ
फोन त लाग्छ,
लाग्दैन गुरु, यो चाहिँ एकदमै कम्प्लेन भयो है।
फोन नलाग्ने भयो तपाईँको फोन कसरी लाग्यो ल यसको आन्सर दिनुहोस् मलाई।
आज चाहिँ कहाँबाट लाग्यो हौ कोइन्सिडेन्टली?
ओके, यसरी नै लाग्छ फोन है, फोन नलाग्ने भए कुराकानी नै हुन्थेन।
हजुर
कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर, मेरो श्रीमानको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2044 साल कार्तिक 6 गते।
ओके, 6 गते कार्तिक 2044 साल। टाइम बताइदिनुहोस् प्लिज।
हजुर,
जन्मेको टाइम बताइदिनुहोस् प्लिज, बोथ टाइम।
1 बजे राति।
राति 1 बजे।
हजुर हजुर
यो 6 गतेको राति 1 बजे हो।
हजुर हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
ओखलढुङ्गा माधवपुर।
ओखलढुङ्गा। भने पछाडि राशि तुला राशि उहाँको।
हजुर हजुर
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनु भएको छ प्लिज बताउनुहोस्।
हजुर, उहाँको करियर, उहाँको हेल्थ, त्यस्तो त्यस्तो गुरु।
करियर, हेल्थ, विवाह, वैवाहिक सम्बन्ध, बच्चा बच्ची, सन्तान, भविष्य, सम्पूर्ण कुराहरू होइन?
हजुर हजुर हजुर।
ओके, ठिक छ।
एब्रोडको बारेमा।
अब्रोडको बारेमा अहिले उहाँ यहीँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, अहिले उहाँ कृषि विकास ब्याङ्कमा सुब्बा हुनुहुन्छ।
ओके, जब गरिराख्नु भएको छ गभर्मेन्टसँग रिलेटेड होइन?
हजुर हजुर हजुर।
ओके, ठिक छ। सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु र ठिक छ। तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। अरू केही कुराहरू भन्नु छ तपाईँलाई हामीलाई?
के हेर्नु गुरु, फोन चाहिँ लाग्दैन, म हजुरको एकदमै ठुलो फ्यान छु है।
Thank you very much. र फोन अब कस्तो छ भन्दा फोन दुईवटा फोन छ हामीसँग, त्यो दुईवटा फोनमा अब त्यो फोन लाग्ने गराउन हामीले अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि एउटै टाइममा हजुरको मोर देन 10,000 कलर्सहरूले कल गर्दाखेरि कसको लाग्ने कसको नलाग्ने भन्ने कुरा छ। यसलाई कसरी कन्ट्रोल गर्ने, यो त हामी एनटिसीमै जानुपर्छ।
हजुरको म्यासेज नि मैले हजुरलाई कति म्यासेज गरेँ होइन, एउटा पेज रहेछ, त्यसमा रिप्लाई नै आएन। अनि मैले हजुर बिजी हुनुहुन्छ होला भनेर छोडिदिएँ।
ए ओके, ठिक छ, thank you call गर्नुभयो तपाईँले र हामी अब तपाईँको श्रीमानको कुण्डली हेर्नतर्फ लाग्छौँ है। हस्, धन्यवाद कल गर्नुभयो। यो फोन लाग्दैन भन्ने कुरा छ, फोन लाग्छ, फोन नलाग्ने भए हामी तपाईँहरूसँग कुराकानी गर्दैनथ्यौँ र 1 लाखजनाले एउटै नम्बरमा दुईवटा नम्बरमा एकैचोटि कल गर्दाखेरि त्यो फोन बिजी भइ नै हाल्छ। इभन तपाईँको घरको फोन त कति बिजी हुन्छ भने पछाडि एकदम धेरै व्यक्तिहरूले कल गरिरहेको कारणले गर्दाखेरि फोन व्यस्त रहन्छ र बिस्तारै तपाईँहरूले ट्राई गर्दै जानुभयो भने फर स्योर लाग्छ नै। र हामी एसएमएस तपाईँहरूले पठाउनु भएका एसएमएस म्यासेजहरू इमेल्सहरूलाई पनि पछि केही समय पछाडि हामी राम्रोसँग त्यसलाई अगाडि बढाउने नै छौँ, don't worry. र राशि तुला रहेको छ उहाँको, कर्कट लग्न रहेको छ। कर्कट लग्न हुँदा कर्कट राशिसँग मिलेर कुनै पनि काम गर्नुभयो भने राम्रो हुनेछ। शनि ग्रह हामीले हेर्ने हो भने शनि ग्रह कुण्डलीमा पञ्चम स्थानमा गएर बसिरहेको छ र शनिको रेडिएसन किरण हामीले यदि चेक गर्ने हो भने शनिको किरण शरीरमा 22 डिग्रीमा ज्येष्ठा नक्षत्रको सेकेन्ड स्टेजमा र यो ज्येष्ठा नक्षत्रको सेकेन्ड स्टेजमा बसेको शनि ग्रहको कारणले गर्दाखेरि विदेशको योग कुण्डलीमा राम्रो छ, तर घुमफिर भ्रमण भिजिटको लागि मात्रै, जब करियर गर्नको लागि तपाईँलाई स्वदेश नै राम्रो छ। जुन तपाईँले गभर्मेन्ट सेक्टरमा अगाडि बढिराख्नु भएको छ त्यही सेक्टरलाई अगाडि बढाइराख्नुहोस्, त्यो तपाईँको लागि पोजिटिभ छ। गभर्मेन्ट सेक्टरबाट पोजिटिभ हुने, अपग्रेड हुने, अर्को तहमा जाने, प्रमोसन हुने, यो खालको यो कुण्डलीमा 76 सालमा राम्रो छ। 2075 साल सामान्य तरिकाले अगाडि बढ्नेछ, केही देश विदेशको भिजिट भ्रमणहरू गर्नुहोस्। 2076 साल तपाईँको पोजिटिभ हुनेवाला छ। 76 सालमा जब प्रमोसनका कुराकानीहरू छन्, त्यसको लागि आफूले वर्कआउट गर्नुपर्ने छ भने वर्कआउट गर्नुहोस्, एक्जामिनेसन दिनुपर्ने छ भने एक्जामिनेसन दिनुहोस्, यी कुराहरूले तपाईँलाई राम्रो गर्छ। कुण्डलीमा मङ्गल र केतुको कम्बिनेसन, श्रीमान श्रीमतीको कम्बिनेसनले हेर्ने ग्रह मङ्गल हो, यो केतुसँग गएर बसिरहेछ। अलिकति कुराकानी नमिल्ने, सानोतिनो डिस्टर्बेन्सहरू, कहिलेकाहीँ कुराकानी नमिल्ने जसको पनि लाइफमा भइरहेको छ, यस्तो कुराहरू नै छ र यसलाई अलिक मेन्टेन गर्न चाहनुहुन्छ भने केतुको लागि स्पेसली स्याटरडेको दिनमा ब्ल्याक कलरलाई युज नगर्नु होला। तपाईँले कालो कलरलाई शनिबारको दिनमा युज नगरेर अरू बार युज गर्न सक्नुहुन्छ, यसले राम्रो गर्छ। कुण्डलीमा बृहस्पति जुन छ, बृहस्पति पोजिटिभ छ, स्टडी तपाईँको राम्रो छ, अझै पनि कुण्डलीमा 2080 सालसम्म पढाइको राम्रो योग छ, त्यसैले 2080 साल विक्रमसम्म 2080 सालसम्म पढाइलाई अगाडि बढाउने कोसिस गर्नुहोस्। म्यानेजमेन्ट, ह्युम्यानिटी, सोसियल वर्क जस्तो सब्जेक्टहरूमा अगाडि बढ्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। लकी नम्बर तपाईँको लागि 5 र 4, लकी कलर तपाईँको लागि ग्रिन, लकी दिशा तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई, श्रीमानको बारेमा सोध्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो,
हेलो, नमस्ते।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म बुटवलबाट विष्णु तिवारी।
विष्णुजी कहाँबाट भन्नुभयो?
बुटवलबाट।
बुटवलबाट। सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै।
बुटवलमा गर्मी छ, शीतल छ, कस्तो छ अहिले?
गर्मी नै छ।
गर्मी छ।
हजुर।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2052 अनि साउनको 20 गते।
26 गते श्रावण महिना 2050, ओके 2052 हो, श्रावणको 20 गते होइन?
होइन, 20 गते। हजुर, अनि दिउँसोको 2:15 PM।
Okay, दिउँसोको 2:15 PM। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
गजर के अरे, बुटवल नै हो।
बुटवल। शनिबार जन्मिनु भएको हो?
हजुर।
वृश्चिक राशि हो?
हजुर।
ओके, के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर, अहिले फोर्थ इयरको इक्जाम दिएको, भने जस्तो पढाइ नै भएन, राम्रै थियो पढाइ किन।
के को इक्जाम दिनुभएको भन्नुभयो?
अहिले के अरे बिएससी पढ्दै थिएँ, फोर्थ इयरको इक्जाम दिएर बसिरहेको हो।
हजुर
अनि फोर्थ इयरको इक्जाम चाहिँ ठिक थियो, एउटा इक्जाम बिरामी भएर खासै राम्रो भएन।
हजुर,
अनि चाहिँ इक्जाम सकाएपछि चाहिँ तपाईँको कोसिस गर्ने थियो, अब इक्जाम नै बिग्रियो। त्यो हुँदा चाहिँ मेरो एब्रोडमा
ओके। हेलो, तपाईँको आवाज एकदमै डिस्ट्र्याक्ट आइरहेको छ, अलिकति टाढा आएर अलिकति नेटवर्क भएको ठाउँमा, अलिकति शान्त ठाउँमा बाहिर निस्केर कल गर्नुहोस् न प्लिज।
हजुर। हजुर, म बाहिर नै छु।
बाहिर नै हुनुहुन्छ?
हजुर, यहाँ लाइन नै आएको छैन, अनि हजुरले भनेको सुन्ने भनिरहेको छु, लाइन नै छैन।
ओके, भने पछाडि अब मैले एक दुईवटा कुराहरू भन्छु, तपाईँ सुन्नुहोस् है त। तपाईँको स्टडीको बारेमा हेर्नु पऱ्यो हामीले मेन त होइन,
हजुर। मेरो अनि एब्रोडको बारेमा पनि हेर्नु बाहिर।
अनि एब्रोडको बारेमा पनि हेर्नु पऱ्यो मेन 2 नम्बर होइन।
अनि मेरो लाइफको।
त्यस पछाडि तपाईँको विवाहको बारेमा, तपाईँको लाइफ कस्तो हुनेवाला छ, फ्यामिली रिलेसन के छ, यी सम्पूर्ण कुराहरू, हेल्थ कस्तो छ होइन।
हजुर।
ओके, ठिक छ। हाम्रो प्रोग्राम हेर्दै गर्नुहोस्, साउन्डमा अलिकति प्रब्लम छ जसको कारणले गर्दाखेरि म तपाईँलाई बताउन गइरहेको छु। धन्यवाद हामीलाई कल गर्नुभयो। Thank you very much for your call. राशि वृश्चिक, राशि स्वामी रहेको छ कुण्डलीमा मङ्गल ग्रह, नक्षत्र अनुराधा नक्षत्र स्वामी शनि ग्रह, नारायणको नाम नाबाट स्टार्ट हुन्छ, देवगण रहेको छ। शनिबार नवमी तिथिमा जन्मिनु भएको छ र बृहस्पति र चन्द्रमा लग्नमा गएर बसिरहेको छ। यो भनेको गजकेसरी योग हो। मान्छेले मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको योग गजकेसरी योग। विभिन्न खालको भोलि तपाईँले गएर पुरस्कारहरू, अवार्ड्सहरू, स्कलरसिप्सहरू पाउने खालको योग पनि छ। तर अहिलेको टाइम किन यस्तो बिग्रिरहेको जस्तो लागिरहेछ, पढाइमा चाहिँ प्रब्लम आइरहेको जस्तो छ भनेर हामीले यदि चेक गर्ने हो भने रिसेन्टली चलिरहेको टाइम तपाईँको कुण्डलीमा चन्द्रमाको टाइम चलिरहेको छ 2073 सालको माघबाट 2075 सालको माघसम्म। यो चन्द्रमाको टाइममा अलिकति स्लो डाउन हुन्छ, आफूले मेहनत गरे अनुसारको रिजल्ट्सहरू आउँदैन र 2075 सालको माघ पछाडिमा चाहिँ तपाईँले विदेशको लागि ट्राई गर्दाखेरि राम्रो हुनेछ। विदेशको लागि यदि तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने पूर्वतिरको डिरेक्सन ट्राई गर्नुहोस्, जस्तै कि जापान, अस्ट्रेलियातिरको कन्ट्रिजहरूमा मुभमेन्ट गर्ने प्लान बनाउनुहोस्। 75 सालको माघ पछाडि मात्रै अप्लाई गर्नुहोला, 75 सालको माघभन्दा बिफोर तपाईँ साम्य भएर बस्नु पर्यो। र अर्को कुरा, विदेश गइसके पछाडि विदेशबाट राम्रो छ। हेल्थको लागि हेर्ने हो भने हेल्थमा शनि ग्रह गएर बसिरहेको छ। शनिले हेल्थलाई स्ट्रङ त बनाउँछ भन्छन्, तर बोनसँग सम्बन्धित प्रब्लम्सहरू, टाउको दुख्ने समस्याहरू अलिअलि आउन सक्छ। त्यसैले यसको प्रपर टेक केयर गर्नु जरुरी छ। कुण्डलीमा सूर्य, बुध र शुक्रको कम्बिनेसन, जब सूर्य, बुध र शुक्र एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो सूर्य, बुध अनि शुक्रको कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँको कुण्डलीमा बुवा आमासँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध राम्रो छ, पोजिटिभ छ। मङ्गल ग्रह एकादश स्थानमा, धनको स्थानमा मङ्गल ग्रह, जग्गा जमिनको काम कारोबार तपाईँको नामबाट एकदमै धेरै पोजिटिभ हुन्छन्, यसलाई अगाडि बढाउने कोसिस गर्नुहोला। केतु ग्रह गएर बसिरहेको छ कुण्डलीको रोग स्थानमा, जसले गर्दाखेरि अलिअलि आँखामा प्रब्लम्सहरू र पेटमा समस्याहरू पनि आउन सक्छ। यसको टेक केयर गर्नको लागि केतुको लागि भनेर नर्मली तपाईँले 6 मुखे 7 मुखे कुनै पनि रुद्राक्ष भेट्नुहुन्छ भने 6-7 मुखे रुद्राक्ष धारण गरिदिनु होला। यसले तपाईँको मन चञ्चलता हुने, आत्तिने, हडबडाउने र तपाईँको अहिलेको चन्द्रमाको स्लो टाइमलाई पनि राम्रो गराउने काम गर्छ। अब देशको कुराहरू पोजिटिभ हुन्छ। विवाहको लागि हेर्ने हो भने अरेन्ज म्यारेजको योग छ कुण्डलीमा, लभ म्यारेजतिर जानुभयो भने प्रब्लम क्रिएट हुन्छ, त्यसैले तपाईँले विवाह गर्दा अरेन्ज म्यारेजतर्फ जानुहोला, यो तपाईँको लागि राम्रो रहन्छ। लकी नम्बर तपाईँको लागि 6 र 7, लकी कलर तपाईँको लागि रेड, लकी डिरेक्सन तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ मङ्गलबार। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरू हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योति शरीर अधिकारी। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015, 015192016, यो दुईवटा नम्बरमा कल गरेर हामीसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। एकैछिन पछाडि हामी तपाईँको कलहरू लिन्छौँ भने अल्ल भने म जगदम्बा सिमेन्ट मार्गदर्शनमा टिप्सतर्फ लिएर जाँदैछु तपाईँहरूलाई र टिप्सको पालो रहेको छ हेल्थ टिप्स। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स। आज हेल्थ टिप्समा म तपाईँहरूलाई पञ्चामृतको इम्पोर्टेन्स बताउन गइरहेको छु र पञ्चामृतको इम्पोर्टेन्स बताउने क्रममा पञ्चामृतले हाम्रो थुप्रै चिजहरूलाई हिल गर्न सक्छ। नर्मली यो कन्सेप्ट कहाँबाट स्टार्ट भयो भन्दा पञ्चतत्त्वले बनेको हाम्रो शरीर, पृथ्वी, जल, अग्नि, वायु, तेज, पञ्चतत्त्वले र पञ्चामृत दुध, दही, घिउ, मह, चिनी। पञ्चामृतलाई राख्नु पर्यो पञ्चधातुको कुनै पनि भाँडामा, जस्तै कि सुन, चाँदी, तामा, फलाम, पित्तल। यो पञ्चधातुको जुन भाँडा छ, पञ्चधातुबाट बनेको कुनै पनि सानो बल अथवा सानो कुनै पनि कचौरा अथवा ग्लास बनाउन सक्नुहुन्छ तपाईँले। सुन, चाँदी, तामा, फलाम, पित्तल सबैको मिक्सचरको लेभल एउटै हुनु पर्यो। केमिकल्ली यसलाई कम्पोज गर्दाखेरि सुन थोरै, चाँदी धेरै, तामा थोरै, पित्तल धेरै गर्नुभयो भने भएन, सबैको लेभल एउटै बनाउनु पर्यो। थोरै पर्सेन्टेज तलमाथि गर्न सकिन्छ। पञ्चधातुको कुनै पनि सब्जेक्ट बनाउनु पर्यो, कुनै पनि तपाईँले भाँडा बनाउनु पर्यो र त्यसमा तपाईँले पञ्चामृत राख्नु पर्यो। दुध, दही, घी, मह, चिनी, पाँचवटा चिज, दुध, दही, घी, मह, मिश्री, सक्खर अथवा केही भनिन्छ, गुलियो चिज भयो र शुद्ध हुनु पर्यो त्यो दुध, दही, घी, मह, चिनी। यो पञ्चामृत यसमा राख्नु पर्यो। अब पञ्चधातुको चिजमा पञ्चामृत जाने बित्तिकै त्यहाँनिर एउटा अर्कै खालको ऊर्जा डेभलप हुन्छ। अब यसले कहाँ कहाँ तपाईँलाई इफेक्ट गर्छ हेर्नुहोस्। तपाईँको ब्रेन डल छ, कन्सन्ट्रेसन पावर एकदमै कमजोर छ भने त्यहाँ राखेर तपाईँले थोरै हरेक दिन बिहान खाली पेटमा खाने गर्नु पर्यो। यसले तपाईँलाई रिकभर गर्ने भयो, नम्बर 1। नम्बर 2, विभिन्न खालको पिम्पल्स, घाउ खटिरा, स्किनमा प्रब्लम्सहरू छ, त्यो निकालेर तपाईँले आफ्नो शरीरमा लगाउनु पर्यो। पञ्च तत्त्वले बनेको शरीरमा लगाउनु पर्यो, त्यसले त्यसलाई रिमुभ गरिदिन्छ। स्किन डल भइरहेछ, चार्मिङ छैन, फेसमा चाम ल्याउनु छ, त्यो गर्नुहोस्, त्यसले तपाईँको फेसलाई राम्रो गरिदिन्छ। मर्निङ टाइममा गर्नुहोस् फ्रेसमा, अथवा इभिनिङमा गर्नुहोस् सुत्नुभन्दा अगाडि। अर्को कुरा, विभिन्न खालको तपाईँलाई जस्तै कि टाउको दुख्ने प्रब्लम्सहरू छ अथवा पेटमा प्रब्लम्सहरू छ भने पेटको प्रब्लमको लागि तपाईँले नर्मली त्यसलाई पिउन सक्नुहुन्छ। खाली पेटमा बिहान उठ्ने बित्तिकै एक चम्चा खाने बित्तिकै पेटको प्रब्लम्स पनि रिड्युस भयो। टाउको दुख्ने प्रब्लम छ, यो निधारको जुन पार्ट छ, निधारको पार्टमा तपाईँले पञ्चामृत त्यसरी लगाएर 10 मिनट 15 मिनट जसरी ज्वरो आउँदाखेरि पानी पट्टी गराइन्छ, सिमिलरली पञ्चामृत राखेर तपाईँले राखेर सुत्न सक्नुहुन्छ। यसले तपाईँको ब्रेनलाई फ्रेस गराउने काम, माइन्ड फ्लक्चुएसन हुने काम, त्यसै गरी मेन्टली डिस्ट्र्याक्ट हुने कामलाई कन्ट्रोल गर्ने काम गर्छ। र विभिन्न खालको डिप्रेसन भएको व्यक्तिहरूलाई पनि, डिप्रेसनमा जानुभएको, निन्द्रा नलाग्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने पञ्चामृत त्यसमा तपाईँले भिजाएर, जस्तै कि पानीपट्टि लगाइन्छ, सिमिलरली पञ्चामृत तपाईँले भिजाएर निधारमा तपाईँले टक्कर राखेर सुत्नुभयो भने तपाईँलाई निन्द्रा पनि लाग्छ। निन्द्रा नलाग्ने प्रब्लम्सहरूकोबाट पनि छुटकारा पाइन्छ। त्यसैले पञ्चामृतको इम्पोर्टेन्स एकदमै धेरै छ। यसलाई फलो कसरी गर्ने भन्ने कुरा हो। तपाईँले यी टेक्निक्स लगाएर यसलाई फलो गर्नुभयो भने यसले तपाईँको लाइफमा थुप्रै खालको हेल्थमा पोजिटिभ चेन्जेस ल्याउनको लागि हेल्प गर्छ। यो प्र्याक्टिकली हेरेर गरेको कुरा पनि हो मैले आफैले बाई माइसेल्फ। त्यसैले यसलाई युज गर्दै जानु होला। एकै दिनमा त्यसको रिजल्ट नआउन सक्छ, 10 days, 30 days, 1 month, 2 month पछाडि यसको रिजल्ट राम्रोसँग तपाईँले थाहा पाउन सक्नुहुन्छ। यसलाई तपाईँले युज गर्दै जानुभयो भने थाहा हुँदै जाने कुरा न हो। त्यसैले यसलाई फलो गर्नु होला। यो रहेको थियो आजको लागि तपाईँहरूलाई हेल्थ सेगमेन्टमा हेल्थ टिप्स। यस्तै इम्पोर्टेन्ट टिप्सहरू प्रोभाइड गर्ने रहेका हुन्छौँ। युट्युबमा गएर यी टिप्सहरूलाई हेर्न सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबमा जानुहोस्, मार्गदर्शन लेखेको छ हाम्रो च्यानल र मार्गदर्शन सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँले। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो ब्रेकको हुन लागिसकेको छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै र तपाईँहरूको कल रिसिभ गर्छु नै। तपाईँ कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म ज्योतिष हरिहर अधिकारी र हामीलाई कल गर्न सक्नुहुन्छ। कल आइ पनि रहेका छन् र म कोही कलतर्फ जान चाहन्छु फटाफट। अहिले भने कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा? हेलो हेलो,
हेलो हजुर
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म पुल्चोकबाट विद्या पोखरेल बोलेको।
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँले?
छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2058 साल अनि जेठ 9 गते बेलुकाको 7:30 बजे,
बेलुकाको 7:30। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
गोर्खा।
गोर्खा। राशि वृष हो।
हजुर।
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
छोरीले अहिले एसईई दिएर बसेछ।
हजुर।
अनि अब उसले त्यो पछि के कुन सब्जेक्ट पढ्दा राम्रो हुन्छ, उसको हेल्थको बारेमा, परिवारको सम्बन्ध कस्तो हुन्छ, दिदीबहिनी दाजुभाइ, अनि अब प्लस टू पछि नेपालमै पढ्दा राम्रो हुन्छ कि विदेश जाँदा राम्रो हुन्छ, सबै थोक।
ओके, कस्तो गर्नुभएको रहेछ अहिलेको इक्जाम उहाँले, के भन्नुहुन्छ?
एक्जाम त्यसले सोचेको जस्तो अलिक भएन। मेरो दुईवटा म्याथमा अलिकति 95 कटाउने थियो मम्मी, अलिकति कम भयो भनेर अहिलेसम्म त्यसको लागि पिर मानिरहेको छ।
होइन होइन, पिर नमान्नुहोस्, अबको दिनहरू राम्रो छन्, पोजिटिभ छ, ठिक छ। यो कुराहरू म बताउँछु। जे होस् उहाँको ब्रेन पावर, माइन्डको कुराहरू, पढाइको कुराहरू राम्रो छ। बिचमा गएर पढाइ रुक्ने नराम्रो हुने भन्ने छैन। विदेश जाने विचार त गर्नु भएको छैन नि अलि पछाडि उहाँले केही सोच्नु भएको छ?
छैन, जे भयो भने उसको लागि राम्रो हुन्छ भने प्लस टू पछाडि विचार गर्न खोजेको मैले चाहिँ।
ओके, ठिक छ, हस्। अनि इन्ट्रेस्ट चाहिँ केमा छ? जस्तै कि मेडिकल पढ्छु अथवा यो पढ्छु भन्ने आफ्नो पनि एउटा इन्ट्रेस्ट हुन्छ नि, उहाँको केही इन्ट्रेस्ट छ केहीमा?
म मेडिकल पढ्ने नै इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट मेडिकल पढ्ने छ।
हजुर, साइन्स पढेर अनि अब मेडिकलतिर कुन कतातिर लाग्ने अनि उसको इच्छा छ।
हस्, हुन्छ। हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र उहाँको बारेमा म तपाईँलाई जानकारी बताउँछु है त। वृष राशि मङ्गलबार चतुर्दशी तिथिमा जन्मिनुभयो र वृश्चिक लग्न भएको कारणले वृश्चिक राशि उहाँको लागि राम्रो मानिन्छ। र अर्को कुरा कुण्डलीमा के रहेको छ भन्दाखेरि चन्द्रमाको किरण अलिक कमजोर छ 0 डिग्रीमा। चन्द्रमालाई राम्रो बनाउनुहोस्। तपाईँको लागि मेडिकल सब्जेक्ट, मेडिकल फिल्ड राम्रो हो। शुक्र तपाईँको राम्रो छ। माइन्ड, ट्यालेन्ट, क्रिएटिभिटीको कुराहरू तपाईँमा एकदमै धेरै छ। त्यसैले यी चिजहरूमा अगाडि सजिलैसँग बढ्न सक्नुहुन्छ। तपाईँले स्पेसली भोलि गएर फेसन डिजाइन, आर्टसँग रिलेटेड सब्जेक्टहरू पढ्नुभयो भने पनि राम्रो हुन्छ। तर मेडिकलमा जानको लागि चन्द्रमा राम्रो हुनुपर्छ। हेल्थ, मेडिकल अथवा चाहिँ तपाईँको एग्रिकल्चरसँग रिलेटेड सब्जेक्टको लागि चन्द्रमाको किरण शरीरमा धेरै हुनु जरुरी छ। चन्द्रमाको किरण 0 डिग्रीमा छ, यसलाई राम्रो बनाउनुहोस्। पूर्णिमा जहिले जहिले हुन्छ, पूर्णिमा तिथि, फुल मुन डे, यो फुल मुनमा माछा मासु नखाइदिनुहोस्, भेजिटेरियन रहनुहोस् नम्बर 1। नम्बर 2, सोमबारको दिनमा पनि माछा मासु खानु भएन। पूर्णिमा त महिनामा एकचोटि आउँछ, यसमा भेजिटेरियन गर्न सकि नै हालिन्छ। तपाईँले सोमबारको दिन पनि माछा मासु नखानुहोस्, यसले पनि तपाईँलाई राम्रो गर्छ। थर्ड नम्बरमा मोती जुन हुन्छ, पर्ल, यो मोती तपाईँले आफ्नो मुटुलाई टच हुने गरेर लगाउन सक्नुहुन्छ। मान्छेको शरीरको टेम्परेचर कति छ, हाम्रो शरीरको टेम्परेचर 96, 97 यही छेउछाउमा नै हुन्छ। त्यो टेम्परेचरसँग सिमिलर बनाएर लगाउन सक्नुहुन्छ, यसले राम्रो गर्छ तपाईँलाई। सूर्य, चन्द्रमा, बृहस्पति, शनि र बुध पाँचवटा ग्रह राम्रो छ कुण्डलीमा। पाँचवटा ग्रह एउटै ठाउँमा र स्ट्रङ भएर बसिरहेको छ, जसले गर्दाखेरि पोलिटिकल्ली पनि भोलि राम्रो छ। तपाईँ भोलि पोलिटिक्समा जान चाहनुहुन्छ अथवा सोसियल वर्कमा जान चाहनुहुन्छ भने सोसियल सेक्टरको एउटा टप फिगर बन्न सक्नुहुन्छ तपाईँ। यो तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने एकदम धेरै पोजिटिभ छ तपाईँको कुण्डली। विवाहमा ख्याल गर्नुपर्छ। विवाह अलिकति लेट म्यारिज होला जस्तो छ कुण्डलीमा। अर्ली म्यारिज गर्नुभयो भने प्रब्लम, लेट म्यारिज भयो भने राम्रो। विवाह नै गर्दैन भन्ने खालको सोच विचार पनि आउन सक्छ तपाईँमा। तर विवाह तपाईँले गर्नुभयो भने 30+ 30 वर्ष पछाडि मात्रै विवाह गर्दाखेरि राम्रो, त्योभन्दा अगाडि नगर्दा राम्रो। त्योभन्दा अगाडि गर्नै पर्ने कन्डिसन छ भने केटाकेटी दुवैजनाको कुण्डलीलाई एकचोटि मिलाएर म्याच गरेर मात्रै गर्दा राम्रो हुन्छ। केतु र मङ्गल दाँतमा अलिअलि प्रब्लम, आँखामा अलिअलि प्रब्लम, यसलाई टेक केयर गर्नुहोला। सूर्यलाई आइतबार जल चढाउने कामलाई रेगुलरिटी दिनुहोला, यसले तपाईँलाई राम्रो गर्छ। अरू सम्पूर्ण कुराहरू तपाईँको कुण्डलीमा ठिक छ। लकी नम्बर तपाईँको लागि 1 र 3, लकी कलर तपाईँको लागि ब्लू कलर, लकी डाइरेक्सन उत्तर, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। अब्रोड खासै राम्रो छैन, स्वदेशमै बसेर आफ्नो स्टडीलाई अगाडि बढाउनुहोस्, चन्द्रमालाई राम्रो गर्नुहोस्, मेडिकल सेक्टरमै अगाडि बढ्नुहोस्, राम्रो रहन्छ। Thank you very much call गर्नुभयो। र 01 51 92 015 र 51 92 016 हामीलाई कल गर्नको लागि दुईवटा हटलाइन नम्बर। अल्लाह पनि म तपाईँहरूलाई वास्तु टिप्सको सेगमेन्टतर्फ लिएर जाँदैछु। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र वास्तु टिप्स म तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु वास्तुशास्त्रसँग सम्बन्धित इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टिप्सहरू। थुप्रै खालको वास्तुमा डर त्रास देखाउने, मान्छेहरूलाई एकदमै आतङ्कित बनाउने चलन छ र काहीँ काहीँ फेरि राम्रो पनि चलन छ। थुप्रै खालको वास्तुविदहरू हुनुहुन्छ, धेरै सिनियरहरू हुनुहुन्छ जसले चाहिँ राम्रोसँग वास्तुलाई हेर्ने, वास्तु एनालाइसिस गर्ने गर्नुहुन्छ र धेरै जस्तै कि नयाँ वास्तुविदहरू पनि हुनुहुन्छ जसले पनि राम्रोसँग काम गरिराख्नु भएको छ। तर नलेजको लेभल कम भएको कारणले गर्दाखेरि हो अथवा चाहिँ केही कुराहरू नपुगेर हो, कतिपय वास्तुविदहरूले चाहिँ मान्छेहरूको घरलाई राम्रो बनाउने खण्डमा उल्टै नेगेटिभ भइरहेको हुन्छ। र मैले अस्ति एउटा पोइन्ट निकालेको थिएँ, चाइनाको वास्तु छुट्टै, इन्डियाको वास्तु छुट्टै, नेपालको वास्तु छुट्टै हुन्छ भनेर। किन भन्दाखेरि यो नेचरसँग रिलेट गर्ने कुरा हो। इभन काठमाडौँको वास्तु छुट्टै र नारायणघाटको पोखराको लागि वास्तु छुट्टै हुन सक्छ। यहाँ मैले भनेको टिप्स चाहिँ ओभरअल सबैलाई मिल्ने खालको नै हुन्छ, तर घरै गएर मान्छेको घरको वास्तु हेरिँदाखेरि एउटै थ्योरी लाग्दैन। तपाईँको घरमा अर्कै वास्तु हुनसक्छ भने अर्को घरको साइडमा भएको अर्कै घरको मान्छेको वास्तु अर्कै हुन सकिन्छ। किन भन्दाखेरि सूर्यको किरणको एनालाइसिस हुन्छ। सूर्यको किरण तपाईँको घरमा कति बजे आउँछ र ऊ त्यो घरमा कति बजे आइपुग्छ पहिलो किरण। अब त्यो किरणको आधारलाई हामीले मानेर वास्तुशास्त्रलाई म्यानेज गऱ्यौँ भने राम्रो हुन्छ। आज म उकालो ओह्रालोको बारेमा केही कुराकानीहरू बताउन गइरहेको छु। यदि तपाईँको घरमा पश्चिमतिर ओह्रालो भएको जग्गामा घर बनाउनु भएको छ भने पश्चिम ओह्रालो भएको जग्गामा घर बनाउँदाखेरि तपाईँको घरमा अलिकति स्थिरता नहुने, प्रब्लमहरू हुने, फाइनेन्सियल विकनेसहरू आउने हुन्छ। र तपाईँले यदि आफ्नो घर दक्षिण ओह्रालो बनाउनु भएको छ भने दक्षिण ओह्रालो भएको घरमा सन्तानहरूमा अलिकति प्रब्लम्सहरू आउने गर्छ। त्यसैले घर निर्माण गर्दाखेरि पश्चिम ओह्रालो र दक्षिण ओह्रालो भिरालो भएको ठाउँमा घर निर्माण गर्दाखेरि अलिकति हामीलाई प्रब्लमहरू क्रिएट हुन्छ। इभन त्यो घरलाई बनाएर कम्प्लिट गर्नै गाह्रो हुन्छ। र अर्को कुरा, उत्तरतिर ओह्रालो र पूर्वतिर ओह्रालो भएको घरहरू छ भने त्यो एकदमै बेस्ट भयो। उत्तर र पूर्व ओह्रालो भएको घरलाई तपाईँले घरमा जग्गामा घर बनाउन सक्नुहुन्छ। यदि तपाईँले यो थ्योरीलाई फलो गर्दै जानुभयो भने तपाईँको कन्स्ट्रक्सन निर्माण कार्यहरू एकदमै फास्ट तरिकाले अगाडि बढ्छन् र राम्रो पनि हुन्छ। र अस्ति मैले एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई, जस्तै कि एउटा रोड आयो, बाटो, र बाटो आएर ठ्याक्क अर्को बाटोमा ठोकियो, टी आकारको सेप भयो र टी आकारको सेपमा यो जुन यताबाट आएको बाटो जुन सिधा छ र यो बिचको टीको पोइन्टमा तपाईँको घर भयो भने त्यो घर एकदमै नेगेटिभ हो भन्ने मानिन्छ। त्यसैले त्यस्तो ठाउँमा चाहिँ तपाईँले घर निर्माण नगर्नुहोला। बाटोको डेड इन्डमा र बाटोले ठ्याक्क टी आकारको टी सेपमा तपाईँको घर ठ्याक्क बाटोको अगाडि छ। जस्तै कि बाटो सिधा आइरहेछ, यो घर भयो, यता पनि बाटो छ, यता म घर भए, यो बाटो छ, यता पनि बाटो छ, टी सेपमा छ र म घर भएँ होइन, यो छ र म मेरो घर चाहिँ डेड इन्ड हो भने पछाडि यस्तो ठाउँमा घर बनाउँदाखेरि अलिकति प्रब्लम क्रिएट हुन्छ। त्यसैले यसलाई म्यानेज गर्नु होला, यस्तो ठाउँमा घर नबनाउनु होला र यी खालका वास्तुका इम्पोर्टेन्ट कुराहरूलाई फलो गर्नु होला र राम्रो वास्तुविदहरूसँग तपाईँले काउन्सिलिङ गरेर मात्रै अगाडि बढ्नु होला भन्ने कुरा छ। यतिकै तोडफोड भत्काउने सत्काउने काम नगर्नु होला र यी चिजहरूलाई फलो गर्नुभयो भने राम्रो हुनेछ। यो थियो आजको लागि तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्स। कुराकानी गर्दा गर्दै हाम्रो निर्धारित टाइम सकिन लागिसकेको अवस्था छ, जस कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले आजलाई भने प्रोग्रामको यो सेगमेन्टबाट बिदा मागेर जाने बेला हुन लागिसकेको छ। र भोलि पनि हामी फेरि प्रेजेन्ट हुँदैनौँ फ्राइडे, र हामी स्याटरडे प्रेजेन्ट हुन्छौँ, अरू डे प्रेजेन्ट हुन्छौँ। र युट्युबमा तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ, youtube.com/margadarshan राखेर थुप्रै इम्पोर्टेन्ट कुराहरू हामी युट्युबमा पनि तपाईँहरूलाई सेयर गरिरहेका छौँ। लाइक गर्नुहोस्, हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मन पऱ्यो भने त्यहाँ केही कुराहरू लेख्नुहोस्, तपाईँलाई केही कुराहरू प्रोभाइड गर्नुहोस् हामीलाई भने पनि प्रोभाइड गर्नुहोस् र कल गर्नको लागि ट्राई गर्दै गर्नुहोस्। हामी तपाईँसँग अपोइन्टमेन्ट, तपाईँ हामीसँग अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका हुन्छौँ, ती नम्बर्समा कनेक्टेड भएर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। अल राइट, आजलाई पनि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई जगदम्बा सिमेन्ट मार्गदर्शनको आजको प्रोग्रामबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.
दाइ